नमस्कार, कञ्चनजङ्घा 360 प्रस्तुत गर्दछ जनचासो। उत्तर बङ्गालका प्रमुख समाचारहरू। दार्जिलिङ सरकारी महाविद्यालयको 78वां स्थापना दिवस आज भव्यताको साथ पालना गरिएको छ। उक्त कार्यक्रममा विशेष रूपले सिक्किमको वर्तमान मुख्यमन्त्री पीएस गोले प्रमुख अतिथिको रूपमा कार्यक्रममा उपस्थित थिए। कार्यक्रममा विविध रङ्गारङ्ग अनि सांस्कृतिक कार्यक्रमहरूको आयोजना गरिएको थियो। सोही कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित मुख्यमन्त्री पीएस गोलेले आफ्नो सम्बोधनमा उनले विगतमा उक्त कलेजसँग बिताएको आफ्नो दिनहरू सम्झिए।
मिलेर हाम्रो मन मिल्यो भने हामी सबैजनाले यो महाविद्यालयको लागि पनि केही गरौँ भन्ने मलाई लाग्छ। र आज तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूकै सरकारमा, तपाईँहरूकै राज्यमा आज यसै महाविद्यालयबाट पढेर गएका अति आदरणीय हाम्रो डाक्टर शङ्कर घोषजी पनि हुनुहुन्छ। उहाँ आउनुभयो, उहाँ बिहानै आउनुभएको, नत्र भने यसो हो अब साँच्चै कलेजलाई माया नगर्नु हो भनेदेखि आज उहाँको त भोलि त क्याबिनेट छ भने किन आउने, खबर पठाउँदै भयो त म त बिहानै मेरो क्याबिनेट। तर उहाँले कति है सम्झेर उहाँ बिहानै आउनुभयो। अघि मलाई भन्नु त म फर्केर बेलुका गइहाल्छु 7 बजीको फ्लाइटमा भनेर भन्नु, यति माया उहाँले गर्नुहुन्छ। विशाल भाइ त अस्तिदेखि नै छ, म हिजो उहाँको रिल हेर्दै थिएँ, उहाँ क्लासमा बसेर जुन उहाँले बोल्नु भएको रिल म हेर्दै थिएँ, बडा राम्रो उहाँले बोल्नुभयो भने हामी सबै मिलेर केही गरौँ। र सम्पूर्ण महाविद्यालय परिवारलाई मेरो हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै बधाई दिन चाहन्छु।
नयाँ पार्टी निर्माण समितिले आगामी 9 अगस्त आइतबार दार्जिलिङको रेलवे स्टेसनदेखि चौरास्तासम्म अलग राज्य गोर्खाल्यान्डको निम्ति गोर्खाल्यान्ड सङ्कल्प र्याली आयोजना गरिने भएको छ। यसको एउटै मात्र उद्देश्य केवल अलग राज्य गोर्खाल्यान्ड रहने बताइएको छ।
हामीले दार्जिलिङबाट सुरु गरेर सम्पूर्ण भारतवर्षभरि बसेका गोर्खाहरूलाई एकत्रित पारेर केन्द्र सरकारलाई हामीले अलग राज्यको निम्ति टेबलमा ल्याउने र हाम्रो छुट्टै मागप्रति उनीहरू गम्भीरताको साथले निर्णय लिने हामीले एउटा रणनीति तयार पारेका छौँ। र यसोसले गर्दाखेरि यहाँ सम्पूर्णलाई हामी यो जानकारी गराउन चाहन्छौँ कि हाम्रो अहिले राजनीतिकसँग संलग्न अराजनीतिक सङ्घ संस्थाहरूलाई हामीले एउटा डेट तयार पारेका छौँ कि आगामी 9 तारिक अगस्तको दिन दार्जिलिङको रेलवे स्टेसनबाट हामीले एउटा र्याली निकाल्नेछौँ र यो र्यालीको एउटै मात्र उद्देश्य हो अलग राज्य गोर्खाल्यान्ड।
राज्यको मुख्यमन्त्री शुभेन्दु अधिकारीले आज फ्री स्कुल स्ट्रिट स्थित अग्निशमन विभागको मुख्यालयमा आकस्मिक निरीक्षण गरे। मुख्यमन्त्रीले आकस्मिक भ्रमण र निरीक्षण गर्दै त्यहाँको कार्य सम्पादन र व्यावसायिक मापदण्डको मूल्याङ्कन गरे। दार्जिलिङ सरकारी महाविद्यालयको 78वां स्थापना दिवस आज पूर्व विद्यार्थी सङ्घको सहकार्यमा महाविद्यालयको मुख्य सभा हलमा सम्पन्न भयो। कार्यक्रममा सिक्किमका माननीय मुख्यमन्त्री पीएस गोले, विधायकहरू शङ्कर घोष, विशाल लामा, नोमन राई तथा दार्जिलिङका जिल्ला अधिकारी साथै पुलिस अधीक्षक लगायत विशिष्ट अतिथिहरूको उपस्थिति रहेको थियो। मुख्यमन्त्री पीएस गोलेले पूर्व विद्यार्थीहरूलाई महाविद्यालयको विकासमा आफ्नो आफ्नो स्तरबाट योगदान गर्ने आग्रह पनि गरे। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट सम्बद्ध हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको प्रतिनिधि मण्डलले आज स्वास्थ्य र शिक्षा विभागका उच्च अधिकारीहरूसँग भेटवार्ता गरेका छन्। भेटको क्रममा चियाबारी अस्पतालहरूको स्तर उन्नति तथा श्रमिकका छोराछोरीको लागि आवश्यक छात्रावास निर्माणको प्रस्ताव पेश गरिएको थियो। यी प्रस्तावमाथि 6 र 7 अगस्त सम्बन्धित विभागमा थप छलफल हुने जनाइएको छ। प्रतिनिधि मण्डलले राज्य सरकारप्रति सहयोगको लागि आभार व्यक्त गरेका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा रङबुल धोतरिया रङबुक समष्टि अन्तर्गत मिलिङ चियाबारी शाखाको दीर्घकालीन सदस्य स्वर्गीय कमल प्रसाद राईको आकस्मिक निधनप्रति गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले गहिरो दुःख व्यक्त प्रकट गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेका छन्। सन् 1986 देखि पार्टीमा सक्रिय रहनुभएको राईले मिलिङको रङ्गशाला भवन निर्माणको लागि भूमिदान गरी महत्त्वपूर्ण योगदान पुर्याउनु भएको थियो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले उहाँको योगदानको उच्च सम्मान गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गरेका छन्। सेफ लाइफ सेफ ड्राइभद्वारा कालिम्पोङ जिल्ला पुलिस अनि क्रिस्चियन मोटरसाइकल एसोसिएसनद्वारा आज कालिम्पोङमा जानकारीमूलक मोटरसाइकल र्याली आयोजना गरियो। कालिम्पोङको थाना डाँडादेखि डम्बर चोक हुँदै 11 माइल डेलो फाटकबाट दुर्पिनको डिप चोकसम्म र्याली गरियो भने आजको र्यालीमा भारतीय सेनाका जवानहरूले पनि भाग लिएका थिए। गए राति निवेदिता रोड स्थित एक दबाई दोकानमा भएको दुस्साहसिक चोरीको घटनाले क्षेत्रभरि सनसनी मचिएको छ। आरोप अनुसार करिब 5 जनाको चोर समूह टोटोमा आएर चोरी गरिएको थियो। जानकारी अनुसार चोरहरूले सुरुमा दोकान सटर फुटाउने प्रयास गरे। सटर फुटाउन नसकेपछि फलामको रड प्रयोग गरी जबरजस्ती सटर खोले। त्यसपछि 4 जना बाहिर निगरानीमा बसेका बेला एकजना दोकानभित्र प्रवेश गरी क्यास बक्समा रहेको करिब 1 लाख रुपियाँ लिएर फरार भए। आज बिहान दोकान मालिक अनित राठोडले दोकान खोल्न पुग्दा क्यास बक्समा रहेको सम्पूर्ण नगद गायब भएको देखे। त्यसपछि बाहिर जडान गरिएको सीसीटीभी फुटेज हेरेर उनले प्रधाननगर पुलिसलाई खबर गरे। दोकान मालिक अनित राठोडको अनुसार यो पहिलो घटना होइन। यसअघि सन् 2023 मा पनि यही दोकानमा यस्तै चोरी भएको थियो। त्यसबेला पनि पुलिसमा एफआईआर दर्ता गरिएको भए पनि कुनै अभियुक्त पक्राउ परेन र पछि मुद्दा बन्द भएको थियो। आज पुनः सोही घटना फेरि भएपछि दोकान मालिक त्रासित साथै आक्रोशित बनेका छन्।
एक्चुअली रात भोर, आज भोर का 4 4 10-15 तक यहाँ शटर से आदमी घुसा, घुस के तोड़ के सब पैसा वैसा जो था लेके चला गया। ये लेके ये सेकंड टाइम हुआ है। अभी पुलिस आएगा तो बाद में बात पता चलेगा क्या हुआ।
कितने लिया?
मोटा मोटी 1 लाख पकड़ लीजिए।
था।
2023 7 नंबर महीना में नहीं पकड़ा गया।
तो क्या तो इस बार आपकी सीसी कैम पर
हाँ, सब फुटेज है, चोर लोगों का चेहरा भी दिख रहा है। अभी पुलिस आएगा तो उसके बाद इन्वेस्टिगेशन शुरू हो पाएगा।
क्या क्या लग रहा है?
वो हमको लग रहा है कोई पहले से चेक कर रहा था, उसके बाद ही फिर नहीं तो पॉसिबल ही नहीं है। तो फर्स्ट टाइम तो एकदम ये वाला जो कैश है, ये वाला कैश तोड़ा गया, मतलब डायरेक्ट दिखा हुआ था उसको, मतलब कौन सा ड्रॉयर दूसरा कुछ पकड़ा ही नहीं है, खाली वो ड्रॉयर तोला लेके गया। अभी इस बार तो इसमें भी था, इसमें भी था, दोनों मिला के मोटा मोटी 1 लाख था, वो लेके चला गया।
क्या बोलेंगे इस तरीके का?
ये सब प्रशासन को थोड़ा देखना चाहिए ये सब बारे में, थोड़ा पहरेदारी थोड़ा बढ़िया से हो और बढ़िया हो, बस यही है।
और आप लोग
अपराधी को जल्द से जल्द पकड़ा जाए।
आपका नाम?
मेरा नाम शुभम सरकार है।
ये दुकान कहाँ पर है?
ये दुकान प्रधान नगर न्यू नर्सिंग होम के जस्ट बगल में, ऑर्चिड बिल्डिंग के अंदर में है।
ठीक, thank you.
आजको लागि यति नै। हेरिरहनुहोस् कञ्चनजङ्घा 360।